सर्वप्रथम त आजको यो विशेष कार्यक्रमका प्रमुख अतिथि केन्द्रीय उपाध्यक्ष केबी सम्राटज्यू अनि काठमाडौँ ललितपुर जिल्लाका स्वतन्त्र पत्रकार सङ्घका अध्यक्षज्यू, यसरी नै काठमाडौँ जिल्ला स्वतन्त्र पत्रकार सङ्घका अध्यक्षज्यू एवं उपस्थित सम्पूर्ण महानुभावहरूमा सबभन्दा पहिले त म नमन गर्छु, प्रणाम गर्छु। आज एउटा विशेष महत्त्वको कार्यक्रम जस्तो मलाई लागिरहेको छ। किन विशेष महत्त्वको भन्दैछु भने ललितपुर जिल्लाले जो कार्यक्रम आज गरिरहेको छौँ त्यो कुरो महत्त्व यस अर्थमा छ। एक त शुभकामना आदान प्रदान त्यसै पनि महत्त्व छ, बोलीले होइन व्यवहारले, कार्यक्रमले यो स्वतन्त्र पत्रकार सङ्घ एउटा चाहिँ नेपालमा स्वतन्त्र पत्रकार सङ्घ जल्दो बल्दो एउटा संस्थाको रूपमा अघि गइरहेको कुरो हामीले बोल्ने होइन, हामीले भन्ने होइन। त्यो कुरो चाहिँ के भने एक एक नेपालीले बुझुन्, चिनुन्, त्यो काममा हामी दत्तचित्त भएर लागिरहेका छौँ। र यसको लागि केन्द्रीय तर्फबाट सम्राज्यले सक्रिय रूपमा जो काम गरिराख्नु भएको छ, यो अहिले ज्याकेटका कुरा, यो ब्याज, यो चाहिँ यो चिन्हका कुराहरू र कति गाह्रो छ भन्ने कुरो, एउटा कुरोमा हामी यसो हेर्छौँ सानो मिस्टेक गर्नु हुँदैन भन्ने खालको, तर काम गर्नेलाई कति गाह्रो पर्दो रहेछ। त जेसुकै होस्, बडा मेहनतका साथ यो कार्यक्रम पनि आज ललितपुर जिल्लाले शुभकामना आदान प्रदान गर्ने जुन कार्यक्रम राखियो, यो बेला मौकामा यसरी भेला हुने काम हामी गर्दै गर्छौँ। अस्ति भर्खरै जस्तो धेरै दिन पनि भएको छैन, भक्तपुरमा स्वतन्त्र पत्रकार सङ्घ भक्तपुर जिल्लाले एउटा साधारण सभा गरियो, जसमा हामीले चाहिँ के अरे हाम्रो निम्तोलाई स्वीकार गरेर काठमाडौँबाट पनि पाल्नुभयो। हालाकि त्यतिखेर उहाँ चाहिँ राहत वितरणको लागि जिल्लामा गइराख्नु भएको रहेछ, सचिवजी पाल्नुभयो। त्यसरी नै पाटनबाट अध्यक्ष पाल्नुभयो र केन्द्रबाट त सम्राज्य स्वयं पनि पाल्नुभयो। हाम्रा यस्तै चाहिँ के अरे त्यति दिन त्यो दिनको 1.5-2 घन्टाको प्रोग्राममा 27 जनाको उपस्थितिमा हामीले कार्यक्रम सम्पन्न गऱ्यौँ। एकै मिनट कि म के कुरो भन्न गइरहेको छु, म शुभकामना पढ्न गइरहेको छु, तर शुभकामना पढ्नुभन्दा पहिले भक्तपुरको गतिविधिलाई बारेर मैले चाहिँ दुई चार शब्द उपयुक्त लाग्ला जस्तो लागेर बोलिरहेको छु कि भक्तपुरमा स्वतन्त्र पत्रकार सङ्घ गठन भइसकेपछि साधारण सभा त अस्ति भयो, त्यहाँ पनि हामीले रिपोर्टहरू प्रस्तुत गऱ्यौँ कि बेला मौकामा हामीले बुलेटिनहरू प्रकाशित गऱ्यौँ। 3वटा बुलेटिनहरू, समसामयिक बुलेटिनहरू मात्र स्वतन्त्र पत्रकार सङ्घ भक्तपुर शाखाले के के गर्यो भन्ने कुरो, त्यो कुरो हामीले चाहिँ के अरे ती बुलेटिन मार्फत प्रस्तुत गऱ्यौँ। त्यति मात्र होइन, बेला मौकामा हामीले चाहिँ के अरे नेपालको जल्दो बल्दो विषयमा सरकारले चाहिँ के अरे लागू गर्न खोजेको प्रेस एक्टको बारेमा हामीले चाहिँ भक्तपुरमा कार्यक्रम गऱ्यौँ, यहाँहरू पाल्नुभयो। त्यसरी पटक पटक भक्तपुरको एउटा चाहिँ के अरे यस्तै माहौलमा हामीले दुई चारवटा कार्यक्रम गऱ्यौँ। मलाई याद छ, गएको असारमा, गत वर्षको असारमा असार 15 गते, हुन त ठट्टाको रूपमा चाहिँ दही चिउरे कार्यक्रम भनेर पनि नहुने, तर दही चिउरे होइन, त्यहाँ पनि जल्दो बल्दो कार्यक्रमहरू हामीले प्रस्तुत गर्न सक्यौँ। हामीले भनेको मतलब यहाँहरूको सहयोग भएको, त्यहाँ चाहिँ दही चिउरा त पक्कै पनि खायौँ। भक्तपुरमा आउनु भएपछि त्यहाँ घाउ पनि हुँदो रहेछ, जुझाउ पनि हुँदो रहेछ, तितो मिठो अमिलो के होला, यहाँहरूले चाहिँ रसास्वादन गर्नुभएको थियो। खाने कुरो होइन, हामी बिचमा एकता हुनु पर्यो, हामी बिचमा चाहिँ के भने एक आपसमा सहयोग हुनुपर्छ। अब प्रश्न आयो स्वतन्त्र पत्रकार सङ्घको क्रियाकलापको सम्बन्धमा। मैले अस्ति पनि जानकारी गरेँ, स्वतन्त्र पत्रकार सङ्घ भन्छौ, तिमीहरू स्वतन्त्र छौ, तिमीहरू राजनीतिक कुनै पार्टीसँग आबद्ध हौ भन्ने खालका जिज्ञासाहरू आउन थाल्यो।
एकछिन ल्याउ त।
हामी कुनै व्यक्तिगत तौरबाट कुनै राजनीतिक पार्टीमा आस्था हुनु आफ्नो अर्कै कुरो हो। चुनावमा हामी भोट दिन्छौँ होला कसैलाई, तर पत्रकारको हैसियतले, स्वतन्त्र पत्रकारको हैसियतले हामी कुनै पार्टीको चाहिँ के भने झन्डा बोकेर हिँड्नेवाला छैनौँ। हामीलाई चाहिँ के भने पार्टीको झन्डा बोकेर हामी चाहिँ के भने स्वतन्त्र पत्रकार, यदि मलाई चाहिँ के भने कुनै पार्टीको झन्डा बोक्नु छ भने म भोलि नै स्वतन्त्र पत्रकार सङ्घबाट अलग हुन्छु, राजीनामा दिन्छु। त्यो कुरो यहाँहरूले पनि गर्नुहुन्छ, तब हामीले स्वतन्त्र हुनेछौँ। स्वतन्त्रता र कतिपय हाम्रा कुराहरू अलिकति चाहिँ हामीमा पनि चाहिँ जानकारी प्राप्त भइरहेको छैन। त्यसैले ललितपुर, भक्तपुर, काठमाडौँ र केन्द्रका समेत गरेर एउटा कमिटी गठन गरेर हामीले स्वतन्त्र पत्रकार सङ्घको परिचय पुस्तिका निकाल्ने क्रममा छौँ हामी। त्यसमा मैले मसौदा तयार गरेँ र पाटनको साथ मित्रज्यूले, काठमाडौँको मित्रज्यूले र उहाँले हामीले त्यो पास गरिसकेका छौँ। मलाई जहाँसम्म लाग्छ निकट भविष्यमा त्यो स्वतन्त्र पत्रकार सङ्घको बुलेटिन एउटा पुस्तिकाको रूपमा प्रकाशित हुनेछ। त्यो पुस्तिकाले भन्ने छ कि यो स्वतन्त्र पत्रकार सङ्घले के गर्दो रहेछ, किन गर्दो रहेछ, यो कहाँ दर्ता भएको छ, यसको विधानले के भन्छ, यी सब कुरो त्यसले जानकारी दिनेछ। यी बेली विस्तार नगरौँ, म छोटकरीमा भन्ने हो भने म त आज चाहिँ बडा खुसी छु, यो ज्याकेट लगाएर अब हामीलाई चाहिँ दाइजो बढी अझ बढी भयो। हिजोसम्म हामीलाई चाहिँ देख्नेवाला थिएन, को कहाँ को आयो को आयो। तर अब हामी यो ज्याकेट लगाएर कार्यक्रममा जान्छौँ, त्यहाँनिर चाहिँ स्वतन्त्र पत्रकार सङ्घको यो ज्याकेट लगाइसकेपछि को आयो भन्ने कुरो मानिसले देख्नेछ र यो ब्याज लगाएर हिँड्छ। हाम्रा साथी भक्तपुरका साथीहरूले, पुराना साथीहरूले केहीले पाइसकेका छ र यसको नियमअनुसार जस्तो तिर्नुपर्ने काम पनि बाँकी छ। हुनसक्छ हामीले पनि निकट भविष्यमा यस्तै खालको कार्यक्रम भक्तपुरमा पनि हुनेछ। र मलाई साह्रै खुसी लागेको कुरो पाटनका साथीहरूबाट स्वतन्त्र पत्रकार सङ्घको लागि केन्द्रीय भवन बनाउनको लागि भवन दिन उहाँहरूले वचनबद्ध गर्नुभएको छ। त्यो कुरोमा हामी गर्व गर्छौँ। त्यसले के के काम गर्छ आज साँच्चै मलाई यस अर्थमा खुसी लाग्छ। स्वतन्त्र पत्रकार सङ्घ 33वटा जिल्लामा यसको शाखाहरू खडा भइसकेका छन्। काठमाडौँमा मात्र होइन, भक्तपुरमा मात्र होइन, ललितपुरमा मात्र होइन, अधिराज्यका 33 जिल्लामा। अब लक्ष्य छ हामी 77 जिल्लामा हामी चाहिँ पुग्नेवाला छौँ। त्यसको लागि केन्द्र चाहिँ दत्तचित्त भएर लागिरहेको छ। यी कुरोको अलावा अब अरू केही नभनिकन यो हामीले जुन स्वतन्त्र पत्रकार सङ्घ भक्तपुरकै नाताबाट शुभकामना भनेर यहाँहरूको हात हातमा पनि पुगिसकेका छ। सभापतिजीलाई काठमाडौँको लागि दिइसकेका छु, ललितपुरलाई दिइसकेका छु र मेरो शुभकामना यही पढेर सुनाउन चाहन्छु। ठिक छ, यो स्वतन्त्र पत्रकार सङ्घको तर दुईटा कार्ड मेरो हातमा छ।
एउटा
म
शुभ
शुभ विजयादशमी तथा शुभ दीपावली 2077 पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना भनेर मेरो तर्फबाट यहाँहरू सबलाई, तर त्यहाँ चाहिँ त्यो इन्दुल भन्ने व्यक्ति जो अहिले उभिरहेको छ त्यो अर्कै ढङ्गबाट उभिरहेको छ। डाक्टर इन्दुल केसी अध्यक्ष श्री श्याम सुन्दर भजनघर पुनर्निर्माण समिति सम्पूर्ण भक्तजन भजनिया परिवार नासमना मङ्गलाछे टोल भक्तपुर नेपाल 4। यसको 1 करोड 25 लाखको भवन तयार भइसकेको छ। यहाँहरूमध्ये कतिले देखिसक्नु भएको छ। कुनै दिन त्यो भवनमा यहाँहरूलाई स्वागत गर्ने मौका मैले पाउनेवाला छु र यसतर्फबाट पनि मैले शुभकामना व्यक्त गरेँ। अब यो पहिलो कार्ड पढ्ने स्वतन्त्र पत्रकार सङ्घ अध्यक्ष स्वतन्त्र पत्रकार सङ्घ नेपाल जिल्ला शाखा भक्तपुरको तर्फबाट के लेखिरहेको छौँ भने श्री यहाँहरूको नाउँ छ यसमा। शुभ विजयादशमी, शुभ दीपावली 2077 नेपाल सम्बत 2141 तथा छठ पर्वको पावन अवसरमा यहाँमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। एकातिर डाक्टर इन्दुल केसी अध्यक्ष स्वतन्त्र पत्रकार सङ्घ नेपाल जिल्ला शाखा भक्तपुर लेखिया छ भने अर्कोतर्फ प्रोफेसर कृष्ण केसी अध्यक्ष, उहाँको टेलिफोन नम्बर दिएको छ, यहाँ अघि रहनुहुन्छ। एबिसिडी खबर अनलाइन परिवार। हामीले स्वतन्त्र पत्रकार सङ्घ भक्तपुरबाट यो अनलाइन चलाइरहेछौँ, तर चाहिँ के भने हातेमालो गरेर यो होइन कि स्वतन्त्र पत्रकार सङ्घ यो ब्रान्च होइन, तर हामी एउटा भाइचारा सम्बन्ध कायम गरेर मलाई यहाँहरूलाई चाहिँ यो पनि जानकारी दिउँ, हाम्रो सम्राटजीले यो दर्ता गर्नको लागि झन्झट गरिराख्नु पर्दैन, हाम्रो केन्द्रकोबाट नै तपाईँहरूले चलाउनुहोस् भनेर उहाँले सहमति दिनुभएको, पत्र पनि दिनुभएको सबै थियो। र पनि त्यही कारण यहाँ कानुनी झमेलाहरूका कुराहरू आएर यसको प्यान नम्बरका, यसका चाहिँ के भने दर रजिस्ट्रेसनका कुराहरू, हिसाब भोलि चाहिँ बुझाउनु पर्ने, यी सब गर्दाखेरि हामीले छुट्टै दर्ता गर्ने काम पनि सिद्धियो। यसको विधिवत रूपबाट स्थानीय निकायमा अनि प्यान नम्बर पनि पाइसकेका छौँ।
यी सब कुरो जानकारी दिन पाउँदाखेरि मलाई खुसी लागिरहेको छ। अब लामो कुरो नगरिकन शुभकामना मेरो र स्वतन्त्र पत्रकार सङ्घको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई मङ्गलमय हार्दिक शुभकामना। हामी सबले स्वतन्त्र पत्रकारको नाताले आजभन्दा भोलि बढी काम गर्न सक्ने यो चाहिँ हामीलाई सुअवसर प्राप्त होस्। बाँकी कुरो त रहँदा पर्दा हामी फेरि फेरि भेला गर्ने बेला हुने आशा गर्दै।